नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण र अलि संवेदनशील विषयमा कुरा गरौँ है त। नेपाल र भारत बीचको त्यो लामो समयदेखिको सीमा विवाद, खास गरी लिम्पियाधुरा, लिपुलेक अनि कालापानी क्षेत्रको। यसको लागि हामीले चाहिँ कलर अफ नेपाल भन्ने च्यानलको एउटा विस्तृत भिडियो रिपोर्टलाई आधार बनाएका छौँ।
हो, यो विषय निकै जटिल र लामो समयदेखि चर्चामा छ।
हाम्रो उद्देश्य चाहिँ त्यो रिपोर्टमा के के मुख्य जानकारी आएको छ, हैन, ऐतिहासिक कुराहरू, फरक फरक दृष्टिकोणहरू के छन्, त्यसलाई अलिक केलाएर हेर्ने हो। रिपोर्टले के भन्छ भने यो विवाद आजको होइन, निकै पुरानो हो। अनि करिब 7 दशकदेखि नै भारतीय सुरक्षा बल त्यहाँ छ भन्ने कुराले त झन गम्भीर बनाउँछ नि, होइन र?
हो नि त, 7 दशक भनेको त लामो समय हो। यसले स्थितिको जटिलता देखाउँछ।
ल, अब अलिकति विस्तारमा जाउँ। रिपोर्टले कसरी सुरु गरेको छ भने यसको ऐतिहासिक पक्षबाट। यसमा पनि सन् 1816को त्यो सुगौली सन्धि, होइन, त्यो चाहिँ एकदमै प्रमुख देखिन्छ रे। रिपोर्टका अनुसार त्यही सन्धिले महाकाली नदीलाई नेपालको पश्चिमी सिमाना भनेर किटान गरेको हो।
हो, र यो सुगौली सन्धिको कुरा निकै महत्त्वपूर्ण छ। तर रिपोर्टले के पनि देखाउँछ भने यस्ता ऐतिहासिक दस्तावेज हुनु एउटा कुरा भयो, होइन, तर त्यसको व्याख्या कसरी गरिन्छ भन्ने चाहिँ अर्को अझ महत्त्वपूर्ण कुरा रहेछ।
ए, व्याख्यामा पो समस्या?
रिपोर्टमा एउटा चाखलाग्दो कुरा के उल्लेख छ भने भारतले सन् 1856तिरै, मतलब सन्धि भएको झन्डै 40 वर्षपछि नै महाकाली नदीको परिभाषालाई अलि फरक ढङ्गले व्याख्या गर्न थालेको भन्ने आरोप छ, जसले गर्दा त्यो विवादित भूभागलाई आफ्नो पार्न खोजेको देखिन्छ भन्ने नेपाल पक्षको भनाइ रहेछ। यो आफैमा निकै जटिल विषय हो।
ए, त्यसो पो। मतलब सन्धिले नदी त तोक्यो, तर महाकाली नदी भनेको कुन चाहिँ हो, मुहान कहाँ हो भन्नेमै पछि गएर विवाद सृजना गर्न खोजियो भन्ने कुरा रहेछ रिपोर्ट अनुसार। 1816को सन्धि अनि 1856मा आएर व्याख्या फरक पार्ने, यो त निकै पेचिलो कुरा भयो नि त।
एकदमै। त्यही त, ऐतिहासिक भूगोल, नदीको मुहान, त्यसको बहाव, यिनै कुराको फरक फरक व्याख्याले विवाद लम्बिँदै जाने रहेछ। कहिलेकाहीँ नदीले धार परिवर्तन गर्छ, त्यो प्राकृतिक कुरा भयो, तर यहाँ त रिपोर्टले सङ्केत गरे अनुसार जानी जानी व्याख्या फरक पारियो कि भन्ने प्रश्न उठेको छ।
हो, यो त गम्भीर आरोप भयो। अब रिपोर्टले नेपाल पक्षबाट के भइरहेको छ भन्ने पनि देखाएको छ। नेपालका सीमाविदहरूले पनि यसलाई नजिकबाट हेरिरहेका छन् भनिएको छ। अझ एउटा सीमाविद रतन भण्डारीको पुस्तक लिम्पियाधुरा लिपुलेक भन्ने, त्यसको पनि चर्चा छ रे। त्यो पुस्तकमा चाहिँ नेपालको दावीलाई बल पुग्ने खालका ऐतिहासिक तथ्य, नक्साहरू छन् भन्ने कुरा आएको छ। यसले कसरी मद्दत गर्छ होला त?
हो, त्यो पुस्तकको उल्लेखले के देखाउँछ भने नेपालले आफ्नो दाबीलाई अलि बलियो, मतलब प्रमाणसहित प्रस्तुत गर्न खोजिरहेको छ। रिपोर्ट अनुसार भण्डारीको पुस्तक जस्ता कामहरूले के गर्छन् भने पुराना नक्साहरू, चाहे ती ब्रिटिस भारतले बनाएका हुन् वा नेपालले नै प्रयोग गरेका, अनि त्यो क्षेत्रका बासिन्दासँग जोडिएका ऐतिहासिक अभिलेख जस्तो जनगणना, जग्गाको तिरो तिरेको रसिद, यस्ता प्रमाणहरू जम्मा पारेर दस्तावेजीकरण गर्ने प्रयास भइरहेको देखाउँछ।
भनेपछि यो केवल हाम्रो हो भन्ने भावनात्मक दावी मात्रै होइन, किन हाम्रो हो भनेर ऐतिहासिक प्रमाण जुटाउने काम पनि भइरहेको रहेछ। जस्तो त्यो बेलाका मान्छेले नेपालतिर तिरो तिरेको कागजपत्र भेटिनु, होइन, वा नेपालको जनगणनामा उनीहरू पर्नु, यस्ता कुराले त बल पुग्छ होला नि।
निश्चय नै। यस्ता प्रमाणले त्यो क्षेत्रमाथि नेपालको प्रशासनिक र सार्वभौम अधिकार थियो भन्ने देखाउन खोज्छ। रिपोर्टले यस्ता प्रयासलाई महत्त्व दिएको छ। तर एउटा कुरा के छ भने यस्तो विवादमा प्राय दुवै पक्षले आफ्नै तर्क र प्रमाण देखाउँछन् नि, होइन? एउटाले देखाएको नक्सा अर्कोले नमान्न सक्छ वा त्यसको अर्कै अर्थ लगाउन सक्छ। प्रमाण जुटाउनु एउटा कुरा भयो, त्यसलाई स्वीकार्य बनाउनु अर्को चुनौती हो।
हो त नि, प्रमाण भएर मात्र नहुने रहेछ, त्यसको स्वीकार्यता महत्त्वपूर्ण भयो। अब रिपोर्टले अर्को एउटा कोण पनि छोएको छ, छिमेकीको दृष्टिकोण, चीनको। रिपोर्टमा चीनको सिचुवान विश्वविद्यालयका एकजना उपनिर्देशक गाओ लियाङको भनाइ पनि छ रे। चीनले चाहिँ नेपालको सार्वभौम सत्ताको सम्मान गर्छ, तर यो मुद्दा भारत र नेपालले नै आपसी समझदारीमा टुङ्ग्याउनुपर्छ भन्ने धारणा राखेको देखिन्छ रे। यसको के अर्थ लाग्छ?
त्रिदेशीय बिन्दु नजिकै छ नि त। हो, यो महत्त्वपूर्ण छ। चीनको भनाई समावेश हुनुले नै यसको भू-राजनीतिक संवेदनशीलता देखाउँछ।
गाओ ल्याङको भनाई हेर्दा चीन निकै सतर्क देखिन्छ। नेपालको सार्वभौम सत्ताको सम्मान गर्छौं भन्दा नेपालप्रति सहानुभूति जस्तो सुनिन्छ। तर फेरि भारत र नेपालले आपसी समझदारीमा समाधान गर्नुपर्छ भन्नुले चाहिँ उनीहरू यसमा सिधै हात हाल्न चाहँदैनन्, यसलाई दुई पक्षीय नै मान्छन् भन्ने प्रष्ट हुन्छ।
ए, मतलब चीनले एक किसिमले यो तिमीहरू दुईजनाको मामिला हो, आफै मिलाऊ भन्ने जस्तो भयो, होइन त? तर यसको कुनै लुकेको अर्थ पनि हुन्छ कि? जस्तो चीनको यो तटस्थ पोजिसनले कसलाई फाइदा पुग्छ होला?
खै, यसरी हेर्दा चीनको यो आधिकारिक धारणाले त एक किसिमले अहिले जे छ त्यही स्थितिलाई निरन्तरता दिन मद्दत गर्छ कि जस्तो पनि देखिन्छ। यदि चीनले कुनै एक पक्षलाई स्पष्ट समर्थन गरेको भए अवस्था फरक हुन सक्थ्यो, तर दुई पक्ष समाधानमा जोड दिनुले अब यो नेपाल र भारतको कूटनीतिक क्षमतामा नै भर पर्ने भयो। रिपोर्टले चीनको यही सन्तुलित वा तटस्थ भनिएको धारणा प्रस्तुत गरेको छ। यसले के पनि देखाउँछ भने ठूला शक्तिहरू यस्ता विवादमा सिधै पक्ष लिन हिचकिचाउँछन् जबसम्म उनीहरूको आफ्नो स्वार्थ जोडिएको हुँदैन।
स्पष्ट छ। चीनको दृष्टिकोणले यो मुद्दाको अर्को तह थप्यो। त्यसो भए यो कलर अफ नेपालको रिपोर्टमा आधारित हाम्रो छलफलबाट के के कुरा निस्क्यो त सरसर्ती हेर्दा? पहिलो, यो लिम्पियाधुरा लिपुलेक कालापानी विवाद पुरानो र गहिरो रहेछ। जड चाहिँ ऐतिहासिक सन्धि र त्यसको व्याख्यामा छ। दोस्रो, 1816को सुगौली सन्धि र महाकाली नदीको मुहान परिभाषा नै मुख्य विवादको विषय बनेको रहेछ। रिपोर्ट अनुसार पछि व्याख्या फेर्न खोजियो भन्ने आरोप छ। तेस्रो, नेपालले चाहिँ ऐतिहासिक नक्सा, तथ्य, अभिलेखहरू जम्मा पारेर आफ्नो दावी प्रमाणित गर्ने प्रयास गरिरहेको छ। रतन भण्डारीको पुस्तक एउटा उदाहरण भयो। अनि चौथो, चीनले चाहिँ हालसम्म यसलाई नेपाल र भारतले नै मिलाउनु पर्ने द्विपक्षीय मुद्दा भनेको छ, त्रिदेशीय बिन्दु भए पनि। फेरि पनि भनौँ है, हाम्रो यो कुराकानी पूर्ण रूपमा त्यही कलर अफ नेपालको भिडियो रिपोर्टमा आधारित हो। हामीले त्यहाँ भएको जानकारी मात्रै केलाएका हौँ, कुनै नयाँ कुरा थपेका छैनौँ, न त कुनै पक्ष लिएका हौँ।
ओ, एकदम ठिक भन्नुभयो। यो रिपोर्टले मूलतः दुईटा कुरा बीचको तनावलाई प्रष्ट पारेको छ जस्तो लाग्छ मलाई। एकातिर छ ऐतिहासिक दस्तावेज, सन्धि, नक्सामा आधारित कानुनी दावी, जसलाई डी जुरे भनिन्छ। सुगौली सन्धिले यसो भन्छ, नक्साले यो देखाउँछ भन्ने तर्क। अर्कोतिर छ जमिनमाथिको वास्तविक नियन्त्रण, लामो समयदेखिको उपस्थिति, जसलाई डी फ्याक्टो भनिन्छ। त्यो 7 दशक लामो भारतीय सुरक्षा फौजको उपस्थिति यसको उदाहरण भयो। इतिहासमा के थियो र अहिले जमिनमा के छ, यही दुईटा कुरा नमिल्दा नै यस्ता सीमा विवाद समाधान गर्न गाह्रो हुन्छ। रिपोर्टले यी दुवै पक्षलाई छोएको छ, तर समाधानको बाटो त देखाएको छैन। त्यो त जटिल राजनीतिक कुरा भयो।
हो, रिपोर्टले समस्याको चुरो र विभिन्न पक्षको भनाइ प्रष्ट पारेको छ। समाधान त अब कूटनीतिक पहलमै भर पर्ने भयो। यो निकै गम्भीर विषय हो। आजलाई यो छलफल यहीँ रोकौँ होला।
हुन्छ, छलफल निकै सान्दर्भिक रह्यो। अब जाँदा जाँदै श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त। हामीले भन्यौं रिपोर्टमा ऐतिहासिक नक्सा र सन्धि प्रमाण हुन्, तर व्याख्यामा मतभेद छ। अब सोच्नुहोस् त, 1816को सन्धि 200 वर्षभन्दा पुरानो भयो। यति लामो समय बित्दा त्यस्ता ऐतिहासिक दस्तावेजको व्याख्या कसरी परिवर्तन हुन सक्ला? त्यो बेलाको बुझाइ, नक्सा कोर्ने तरिका र आजको अन्तर्राष्ट्रिय कानून, सीमाङ्कनका सिद्धान्तबीच कसरी तालमेल मिलाउने? अनि शताब्दीौं पुराना यस्ता दस्तावेजको व्याख्यामा देखिने फरकले आज सीमा विवाद समाधान गर्न कस्ता नयाँ चुनौतीहरू थपिदिन्छ होला? यो आफैमा सोच्नुपर्ने कुरा हो।